हो जानुका?
म हो, किन र? को हो तिमी खेमको?
मलाई त गर्लफ्रेन्ड भन्छ खेमले।
कहिलेबाट भयो गर्लफ्रेन्ड? म हो गर्लफ्रेन्ड त।
कहिलेदेखि हुनुभयो हजुर चाहिँ? के हो पाला तपाईँको चाहिँ?
म त धेरै पहिलादेखि।
दर्शकवृन्द, अन्तत बाहिर चर्चित गायक खेम सेन्चुरी र गायिका जानुका तामाङ बीचको गोप्य कुरा। के खेम सेन्चुरी र जानुका तामाङ साँच्चीकै प्रेम सम्बन्धमा छन् त? विवाहबारे के भन्छन् त खेम सेन्चुरी र जानुका तामाङ? जानुका र खेमको यो फन्डा मात्रै हो कि वास्तविक प्रेम? दुवैले खुलाए यस्तो रहस्य। आखिर के भने आफ्नो सम्बन्धबारे यी दुवैले जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई यी दुवैको प्रेम सम्बन्धबारे मनमा लागेका कुराहरू पनि अवश्य कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शकवृन्द, तपाईहरूलाई चर्चित गायक सङ्गीतकार खेम सेन्चुरीको बारेमा त थाहा छँदैछ। खेम सेन्चुरीको विगत पृष्ठभूमि, उनी कसरी साङ्गीतिक क्षेत्रमा आइपुगे त्यो बारेमा पनि तपाईँहरू अवगत हुनुहुन्छ। आज म खेम सेन्चुरीको भन्दा पनि खेम सेन्चुरीसँग प्रेम सम्बन्धमा रहेकी भनिएकी गायिका जानुका तामाङको बारेमा कुरा गर्नेछु। खेम र जानुकाको खास प्रेम सम्बन्ध के हो, के उनीहरू विवाह गर्दै हुन् त? यी यावत कुराहरूमा भिडियोमा सविस्तार प्रस्तुत गर्दैछु। तर आउनुहोस्, त्योभन्दा पहिला आखिर को हुन् त जानुका तामाङ, उनको साङ्गीतिक यात्राको बारेमा थोरै कुराहरू जान्ने प्रयास गरौँ।
ओढेर सपक भेट भा बेला बसाउन थपक उखु गुलियो, हे दाइ तिम्रो मायाले संसार भुलियो।
जानुका तामाङ पछिल्लो समयमा नेपाली लोकसङ्गीत क्षेत्रमा राम्रै नाम कमाएकी गायिका हुन्। उमेरले झन्डै 3 दशकको हाराहारीमा रहेकी जानुका नुवाकोटको शिवपुरीमा जन्मिएकी हुन्। एक मध्यमवर्गीय परिवारमा जन्मिएकी जानुका विगत एक दशकभन्दा लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील छन्। साङ्गीतिक यात्रामा आउनुभन्दा अगाडि उनी दुबईमा 3-4 वर्ष ब्युटिसियनको काममा समेत गएकी रहेछन्। कुरा रह्यो खेम सेन्चुरीसँग सहकार्य कहिलेदेखि भयो भन्ने कुरा। जानुकाको खेम सेन्चुरीसँग सहकार्य त्यति बेलादेखिको हो जति बेला खेम सेन्चुरी साङ्गीतिक क्षेत्रमा चलेकै थिएनन्। अर्थात् आजभन्दा 12-14 वर्ष अगाडिदेखि नै खेम र जानुकाको निकट सम्बन्ध रहेको सुन्नमा आएको छ। उनीहरू दुवै साङ्गीतिक क्षेत्रमा चर्चा पाउनु अघि नै राम्रो साथी बनिसकेका रहेछन्। साङ्गीतिक सहकार्य जारी थियो र त्यति बेलादेखि प्राय जानुकाको सहकार्य खेम सेन्चुरीसँगै हुँदै आएको कुरालाई पनि नकार्न सकिँदैन। प्राय उनका गीतहरू खेम सेन्चुरीसँगै जोडिएका छन्। जानुकाको कुरा गर्नुपर्दा जानुका साङ्गीतिक क्षेत्र अलावा पनि विभिन्न व्यापार व्यवसायमा पनि संलग्न रहेको कुरा बुझिएको छ। आफ्नो एउटा कपडा सम्बन्धी व्यवसाय रहेको उनले खुलाएकी छिन्। त्यसैगरी पछिल्लो समयमा खेम सेन्चुरीसँग सहकार्य गरेका गीतहरू उनको युट्युबमा देख्न सकिन्छ।
तामाङनी तामाङनी भनेर उहाँले नाम जोडिरहेको थिएँ, अनि त्यो अब मलाई त जोडे होला होइन।
दर्शकवृन्द, अब आजको मुख्य प्रसङ्गतिर जाउँ। आखिर के हो त जानुका र खेमको प्रेम सम्बन्ध? किन चलिरहन्छ उनीहरूको प्रेम सम्बन्धको हल्ला? यो एउटा फन्डा मात्रै हो कि वास्तविक प्रेम? आउनुहोस्, यस विषयमा म तपाईँहरूलाई छर्लङ्ग बनाउने कोसिस गर्नेछु। खेम सेन्चुरी साङ्गीतिक क्षेत्रको पछिल्लो समयका एक नक्षत्र हुन्। विशेष गरी उनको पहिचान गायक भन्दा पनि सर्जक सङ्गीतकारको रूपमा परिचित छ। स्वाभाविक रूपमा अविवाहित भएको हिसाबले उनीसँग युवतीहरूको नाम जोडिनु वा गायिकाहरूको नायिकाहरूको नाम जोडिनु सामान्य हो। खेम सेन्चुरीको जानुका तामाङसँग नाम जोडिनु पहिले पनि गायिका सम्झना भण्डारी, त्यसै गरी गायिका सुमन थापा मगर आदिसँग पनि नाम नजोडिएको भने होइन। कलाकारितामा गायक गायिका नायक नायिका आदिको नाम जोडिनु स्वाभाविक मानिन्छ। उदाहरणको लागि हामीले कलाकार दीपक राज गिरी र दिपाश्री निरौलालाई पनि लिन सक्छौँ। उनीहरू पनि वर्षौँदेखि रिलका प्रेमी प्रेमिका बन्दै आएका छन्। अब जानुका तामाङको प्रसङ्गमा हेर्ने हो भने जानुका तामाङ र खेम सेन्चुरीको मित्रता धेरै पुरानो रहेछ। उनीहरू करिब 12-14 वर्ष अगाडिदेखि नै एकदमै निकटमा रहेर काम गर्दै आइरहेको बुझिएको छ। जति बेला खेम सेन्चुरी चलेकै थिएनन्, खेम सेन्चुरीलाई साङ्गीतिक क्षेत्रमा कसैले चिन्दैनथे, त्यति बेला नै खेम सेन्चुरीको क्षमतालाई, खेम सेन्चुरीको प्रतिभालाई जानुका तामाङले चिनेकी रहेछन्। उनलाई त्यति बेलै लागेको रहेछ खेम सेन्चुरी एक न एक दिन ठुलै मान्छे बन्छन्, नाम कमाउँछन्। खेम र जानुकाको लभ अफेयरको कुरा आजभोलि मात्र होइन, करिब 4-5 वर्ष अगाडिदेखि नै चल्दै आएको हो। दर्शकवृन्द, तपाईँहरूले उनीहरूको पुरानो अन्तर्वार्ताहरू हेर्नुभयो भने पनि तपाईँहरूलाई थाहा हुनेछ खेम र जानुकाको कैयौँ अन्तर्वार्ताहरू पनि अझै युट्युबमा सुरक्षित छन्।
दुईजना प्रेममा हो होइन अथवा के हो, अलिकति क्लियर पारिदिनु न।
हामी यो के भनौँ त, अब बिहा यदि सत्यता भएर निस्क्यो भने त्यतिखेर पहिला इन्भाइट गरौँला। यसलाई केही पनि छैन, हामी जस्तो साथी छौँ, सहकार्य गरेका छौँ, सबैजनाले जोडी भनिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यो ठुलो कुरा हो।
कलाकार भएपछि एक आपसमा नाम जोडिन्छन्, स्वाभाविक हो, त्यसमा पनि केही भएन। तर मुख्य कुरा के हो भने के खेम सेन्चुरी र जानुका तामाङ साँच्चीकै प्रेम सम्बन्धमा छन् त? आखिर छैनन् भने मिडियामा किन हल्ला फैलिरहेको छ त? पक्कै पनि यो कौतूहलता मलाई, तपाईँलाई, हामी सबैलाई लागेकै छ। अब सत्यता के हो त? आउनुहोस् यो बारेमा चर्चा गरौँ। अब हामीले उनीहरू प्रेममा छन् या छैनन् भनेर हेर्ने, मूल्याङ्कन गर्ने भनेकै उनीहरूको एक्टिभिटिज, अन्तर्वार्ता, डेली लाइफबाट नै हो। त्यहाँबाट पनि केही न केही हिन्ट त पक्कै आम दर्शकले पाउँछन् नै। मैले पनि खेम र जानुकाको विषयमा पहिले त्यति सोचेको थिएन, तर पछिल्लो समयमा यी दुवैको नाम मिडियामा छ्याप छ्याप्ती आइसकेपछि यो बारेमा के रहेछ त भनेर बुझ्दै जाँदा मलाई पनि यी दुवैको कुराकानीको आधारमा केही न केही पक्कै छ है भन्ने लागेको छ। नेपाली उखान छ नि, हावा नचली पात हल्लिन्न भने चाहिँ जानुका तामाङ र खेम सेन्चुरीको प्रेम सम्बन्धको ज्वालामुखी कतै विस्फोटन त हुने होइन भन्ने मलाई लागेको छ। अर्थात् उनीहरू साँच्चीकै प्रेम सम्बन्धमा हुन सक्छन् भन्ने मेरो आशंका हो। भोलिको दिनमा उनीहरू प्रेम सम्बन्धमा होलान् नहोलान्, विवाह गर्लान् नगर्लान् आफ्नो ठाउँमा छ, तर आज कहीँ न कतै एकअर्कामा उनीहरू निकटतामा छन् भन्ने कुरा मलाई, तपाईँलाई र आम दर्शकलाई पक्कै लागेको छ। नलागोस् पनि कसरी दर्शकवृन्द, त्यही भएर त खेम सेन्चुरीले भोइस अफ किड्सको एउटा एपिसोडमा एउटा दोहोरी गाउँछन् नि, मेरो पनि तामाङनी छ क्यारे।
केही हुँदैन दुईटैलाई हेरे, केही हुँदैन दुईटैलाई हेरे, मेरो पनि तामाङ नि छ के रे।
दर्शकवृन्द, हो यही गीत सोसल मिडियामा रातारात भाइरल भएपछि झनै खेम र जानुकाको चर्चा चुलिएको छ। यद्यपि यी दुवैले भने आफूहरू एक अर्काको एकदमै नजिकको साथी भएको तर प्रेम सम्बन्धमा रहेको नरहेको कुरा स्पष्ट बताइरहेका छैनन् र बताउन पनि चाहिरहेका छैनन्। कार्यक्रम रजतपटमा हामी सबैका काका प्रकाश सुवेदी उर्फ चिप्ल्याउने काकाले धन्दै खेम सेन्चुरीलाई कार्यक्रममा चिप्ल्याए। यो सुन्नुहोस् त एकचोटि।
अहिले लागि मेरो राम्रो साथी हो, त्यहाँभन्दा माथि नबढौँ।
ए
साँच्ची भनेको
हामी किन बढ्नु? तपाईँ चाहिँ कतिको बढ्नु भएको छ?
अनि म बढाएको छैन,
ए।
त्यही भएर हामीले इन्टरभ्यू अलिक पछि गरौँ न दाइ तपाईँ।
कार्यक्रममा खेम सेन्चुरीको हाँसो रोकिएन। जानुका तामाङको नाम लिने बित्तिकै खेम सेन्चुरी रातो पिरो भए। उनी एकाएक खुसी हुन्छन्, हाँस्छन्। चिप्ल्याउने काकाले कुरा निकाल्दा निकाल्दै पनि खेम सेन्चुरीले यथार्थ कुरा बताएनन्। खेमले कुरा लुकाए पनि तपाईँ आम दर्शकलाई भने उनको त्यो हाँसो र उनको हाउभाउबाटै बुझिसक्नु भएको छ उनले भन्न खोजेको कुरा के हो भनेर। खैर, खेम सेन्चुरीको कुरा छाडौँ, अब लागौँ जानुका तामाङको कुरातिर। आखिर खेम सेन्चुरीसँगको सम्बन्धबारे के भन्छन् त जानुका? जानुकालाई पनि सञ्चारकर्मी कमल सरगमले आफ्नो पोडकास्टमा बोलाएर यही प्रश्न गरेका थिए कि तपाईँ र खेमजीको प्रेम सम्बन्धको हल्ला के हो? एकचोटि त्यो पनि हेरौँ, के भन्छन् त जानुका?
छैन
खेमजीले प्रेम प्रस्ताव कहिले गर्नुभयो तपाईँलाई?
यस्तो त कहाँ छैन,
अब त्यो कुरा त्यो भन्ने होइन, योभन्दा अगाडि।
त्यो भन्नै सकिँदैन, त्यो भोलि के हो के हो होइन।
दर्शकवृन्द, अब त तपाईँहरूलाई यी दुवैको कुराहरू सुनिसकेपछि स्पष्ट भइसक्यो होला नि आखिर दुवैको सम्बन्ध के रहेछ भनेर। यी दुवैले कुरा लुकाए पनि आम दर्शकले कमेन्टमा त वैवाहिक सम्बन्धको शुभकामना समेत दिइसकेका छन्। छिटोभन्दा छिटो यो जोडी अब रियल लाइफबाट रियल लाइफमा रूपान्तरण हुनुपर्छ भनेर कमेन्टमा बधाईको ओहिरो छ। झट्ट हेर्दा खेम सेन्चुरी र जानुका तामाङको जोडी पनि बडो गजबको सुहाएको छ। यसअघि पनि खेम सेन्चुरीले विवाह गरे अन्तर्जातीय विवाह गर्ने भनेर यताकता अन्तर्वार्तामा भनेका थिए। दर्शकवृन्द, यी यावत कुराहरू हेर्दा सुन्दा र मनन गर्दा कहीँ न कतै जानुका खेमबीच मायाको आँकुरा पलाइसकेको अनुमान गर्न सकिन्छ। भोलिको दिनमा के हुन्छ त्यो त हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर पनि यी दुवैको प्रेम सम्बन्ध सार्वजनिक भएर वैवाहिक सम्बन्धसम्म पुग्यो भने राम्रै हुने थियो, आम दर्शकको पनि इच्छा चाहना पुरा हुने थियो भन्ने मलाई लागेको छ। यो विषयमा तपाईँलाई के भन्न मन छ अनि तपाईँलाई के लाग्छ, खेम सेन्चुरी र जानुका तामाङ साँच्चीकै प्रेम सम्बन्धमा छन् या छैनन्? तपाईँलाई के लाग्छ? कृपया मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यस्तै रोचक अनि समसामयिक विषयवस्तु हेर्न सुन्न यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।